गत आर्थिक वर्षको उखु अनुदान भुक्तानीको माग गर्दै आज काठमाडौँमा उखु किसानहरूले काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका छन्। उखु उत्पादक महासंघ, उखु उत्पादक कृषक समितिका सदस्यहरू माइती घरमा भेला भएर क्विन्टलको 70 रुपैयाँका दरले गत आर्थिक वर्षको बक्यौता अनुदान रकम तत्काल भुक्तानी गर्न सरकारसँग माग राखेका छन्। प्रदर्शनकारीहरूले एकतर्फी मूल्य स्वीकार्य छैन, उखु कृषक शोषण बन्द गर, उखु अनुदान भुक्तानी गर र मूल्य निर्धारणमा कृषकलाई सहभागी गर जस्ता नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। उखु उत्पादक संघ महोत्तरीका पूर्व अध्यक्ष उत्तम सिंह राणाले भन्नुभयो, हरेक वर्ष उखु 70 रुपैयाँको अनुदान पाइन्थ्यो, तर यस वर्ष सरकारले कटौती गरेको छ। त्यसको विरुद्ध हामी सडकमा आएका हौं। सरकारले अविलम्ब भुक्तानी गर्नुपर्छ।
70 रुपियाँ जुन अनुदान रकम भन्ने थियो नि उखुको प्रति क्विन्टल, यसपालि चाहिँ आएको 10 वर्षदेखि कन्टिन्यू पाइरहेको थियो। यो वर्ष चाहिँ सरकारले कटौती गरिदिएछ। त्यही 70 रुपियाँ भुक्तानी गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ सबै किसानहरू।
अब तपाईँहरूको माग के हो खासमा?
हाम्रो चाहिँ त्यो जुन 70 रुपियाँ हामीले पाइआएको रकम छ नि, त्यो अविलम्ब चाहिँ सरकारले हामीलाई भुक्तानी गरोस् भन्ने हाम्रो माग हो।
उखु किसानहरूले विगतमा पनि पटक पटक आन्दोलन गर्दै आफ्नो माग राख्दै आएका छन्। उनीहरूको मुख्य माग भनेको सरकारले वचन दिएको अनुदान रकम समयमै भुक्तानी गर्नु हो।